अनुदान 57-58 अरबको अपेक्षा गरेका छ। यो वर्ष चाहिँ कति प्राप्त हो भन्दा करिब 47 अरब चाहिँ आएको हुँदाखेरिमा अर्को वर्षको लक्ष्य त्यति धेरै छैन। त्यस हुनाले सामान्यतया यो लक्ष्यभित्रै चाहिँ राजस्वको जुन अनुदानको पक्ष छ, अन्तर्राष्ट्रिय बाह्य अनुदान, त्यो प्राप्त हुने देखिन्छ। अर्को यो वर्ष चाहिँ 2 खरब 98 अरब 83 अरब रुपियाँ चाहिँ बाह्य लोन लिन्छु भनेको छ। यस वर्ष हामीले 2 खरब 10 अरब संशोधित अनुमान छ हाम्रो। त्यो हिसाबले हेर्दा पनि अरू हामीले 88 अरब प्लस लिन सक्ने स्थिति छ। त्यो पनि त्यति ठुलो धेरै चाहिँ उक्लिनुपर्ने मैले देख्दिनँ। त्यसो भएले यसरी हेर्दाखेरिमा राजस्व यो बजेट निर्माण गरिरहँदा लक्ष्य यसले ब्रेकडाउन गरेको चाहिँ के भने राजस्वको चाहिँ के अरे आम्दानीको सम्भावनालाई पनि यसले ठिकै व्यावहारिक रूपले नै वस्तुवादी ढङ्गले नै यसले ल्याएको छ। तरलतालाई पनि यसले ख्याल गरेको मैले देख्छु। तर केही कुराहरू चाहिँ भविष्यका दिनमा ख्याल गर्नुपर्ने केही पाटोहरू पनि छ, जसलाई मैले अलिकति सजेस्ट गर्न चाहन्छु। त्यो कुरा के भने अहिले हाम्रो देशमा जलविद्युत उत्पादनमा हामीले भ्याटमा चाहिँ क्रेडिट लिन पाउने व्यवस्था गरेका छौँ, छुट गरेका छौँ। त्यो छुटको कारणले पछिल्ला समयमा भ्याटको असुलीमा केही डोमेस्टिक भ्याटमा अलि गिरावट आउने स्थिति छ।
मैले अध्ययन गरेको समाजवादले के भन्छ भने उत्पादनका प्रक्रियामा र उत्पादनका साधनमा तल्लो तहका र रोजगार निम्नतम आधारभूत तहका जनताको लगानी र सहभागिता भयो भने त्यसबाट हुने उत्पादन चाहिँ समाजवादी उत्पादन होला। तर सिधा सिधै भन्सार महसुलबाट उठेको, आयोगबाट भ्याटबाट उठेको पैसा लगेर बेरोजगारहरूलाई बाँड्दाखेरि त्यसले समाजवादी राष्ट्र निर्माण गर्नेतर्फ त्यति निर्दिष्ट गर्दैन। त्यसैले म अनुरोध गर्न चाहन्छु, बजेटमा केही त्रुटिहरू देखिएका छन्। सँगसँगै अर्को मौलिक हक कार्यान्वयन गर्ने कुरामा 29वटा मौलिक हक हामीले जो संविधानमा उल्लेख गरेका छौँ त्यो कार्यान्वयन गर्ने सन्दर्भमा दलित समुदायलाई आवासको ग्यारेन्टी गर्ने कुरा, महिलाको अधिकार ग्यारेन्टी गर्ने कुरा, आदिवासी जनजाति थारू मुस्लिम र पिछडिएको समुदायको ग्यारेन्टी गर्ने कुरामा जनता आवास भनिएको छ एउटा मात्रै। जनता आवासमा 4 अर्ब 30 करोड छुट्याएर अनि 30,000 घर बनाउने भन्नुभएको छ। मलाई लाग्छ सामान्यतया जो जनता आवासमा बस्ने नागरिक हुन्छ उसले 4 अर्ब 30 करोड पहिलो कुरा त उसको क्यालकुलेटरमा अट्दैन, त्यसैले हिसाब गर्न जान्दैन, 30,000 थाहा पाउँछ। 30,000 घर बनाउनका लागि न्यूनतम 3 लाख रुपियाँ दिने हो भने पनि 10,000 भन्दा घर बन्दैन, 5 लाख रुपियाँ दिने हो भनेदेखि 8,000 घर बन्दो रहेछ।
अनि सांसद चाहिँ प्रत्येक पार्टीको समस्या हो नि सबैको, अनि गाली दिएर हुन्छ, त्यही सकार्य हुन्छ चुनावमा। ह्यान्ड पाइप, होम पाइप, मदरसा, स्कुल, धर्मशाला के भन्छ यो बनाइदिन्छु भनेर त्यसको लागि पैसा चाहियो। अब बजेट के अरे अब गाउँपालिकाले आफ्नै हिसाबले, नगरपालिका आफ्नै हिसाबले बजेट। यसको त अर्को पनि उपाय थियो, हामीसँग योजना मागे हुन्थ्यो नि त। योजना ल गाउँ गाउँमा के के सकाइरहनु भयो त्यो योजनाको नाउँ दिनुहोस्, हामी योजनाको नाउँ दिन्थ्यौँ, त्यो काम गराइदिनुहोस् भइहाल्यो नि। किन पैसा यो बेकारमा सांसदलाई बदनाम गर्ने काम? यो कामहरू चाहिँ ठिक चाहिँ भइरहेको छैन। सभामुख महोदय, यो चाहिँ प्रतिगमनको विरुद्धमा त्यत्रो लडाइँ लड्या, हामी सबै मिलेर लड्या हो। सुभाषजी बसिराख्नु भएको छ, लड्या होइन हामी सबै मिलेर, सभामुख महोदय पनि सबै मिलेर त लड्या हो। तर यो चाहिँ यो संविधानलाई नै असफल पार्ने तर्फ चाहिँ यो मुलुक गइरहेको छ, यो सरकार तर्फ चाहिँ लगिरहेको छ। अब प्राप्त उपलब्धि पनि चाहिँ खोज्ने, पालै पालो खोजिदिने त्यो कामहरू भइरहेको छ।
अनुसार कुल पदको 55% चाहिँ 55% खुलामा राखिएको छ र 45% आरक्षणमा। जो 45%मा जति कुल सिट आउँछन् त्यसलाई 100%मा ल्याएर त्यसलाई 100% मानेर अनि महिला, आदिवासी, जनजाति, मधेसी, दलित, त्यसपछि अपाङ्ग र पिछडिएको क्षेत्रमा निर्दिष्ट गरेको कोटा अनुसार छुट्याएर प्रकाशन गर्नुपर्ने हो। सो अनुसार 55% खुल्लामा 5900 हुनुपर्नेमा 6993 चाहिँ कोटा छुट्याइएको छ, जुन चाहिँ 1903 बढी छ। त्यस्तै समावेशीको आधारमा 45% छुट्याउनु पर्नेमा त्यो 4100 छुट्याउनु पर्ने हो, जबकि 2261 मात्र छुट्याइएको छ।